नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैँ म तपाईहरुलाई शेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ विभिन्न किसिमका भिडियोहरू यस च्यानलमा राख्दै आइरहेको छु र आज पनि एउटा अति नै महत्त्वपूर्ण भिडियो म तपाईहरुलाई यस युट्युब च्यानलमा प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईलाई चाहिन पर्ने विषयवस्तु यसै भिडियोबाट प्राप्त गर्नुहुनेछ भन्ने आशा राखेको छु। र मैले विभिन्न ठाउँमा प्रशिक्षण दिइरहँदा अथवा विभिन्न किसिमका र अथवा विभिन्न वर्ग अथवा विभिन्न किसिमका समुदायहरूमा मैले यो सेयर सम्बन्धी शिक्षा दिइरहँदा उहाँहरूले भन्नुहुन्छ, यो नेप्से भन्नुहुन्छ सर, यो नेप्से भनेको के हो र यसको बारेमा अलिकति जानकारी मूलक भिडियो चाहिँ बनाइदिएको भए अलिकति सहज हुन्थ्यो भनेर उहाँहरूले भनिराख्नुहुन्छ। र उहाँहरूको सुझावलाई मनन गर्दै आजको यस महत्त्वपूर्ण भिडियोमा नेप्से भनेको के हो यसको बारेमा डिटेलमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब कति पनि ढिला नगरी आजको विषयवस्तुमा प्रवेश गर्न चाहे। यो नेप्से नेपाल स्टक एक्सचेन्ज भन्छ, जसलाई हामीले सर्टकटमा नेप्से भनेर बुझ्छौँ। यो नेप्से भनेको के हो त भन्दा अब हामीले नेपाल धितोपत्र बोर्ड भने के हो त? यो नेप्से भनेको नेप्से ट्रेडिङ सिस्टम पनि भन्छौँ कतिपय साथीहरूले, हामीले सुरुमा नेप्से भनेर बुझौँ। अब यसको परिचयबाट सुरु गरौँ। सुरुमा तपाईहरुलाई यसको परिचय जानकारी हुन अति नै आवश्यक छ। यो नेपाल स्टक एक्सचेन्ज भनेको के हो त भन्दा हामीले यसलाई सर्टकटमा नेप्से नेप्से भन्छौँ, तर यसको वास्तविक नाम चाहिँ नेपाल स्टक एक्सचेन्ज हो। यसको परिचय, यसको इन्ट्रोडक्सन सुरु गरौँ। नेपाल स्टक एक्सचेन्ज नेप्से नेपालको एकमात्र सङ्गठित सेयर बजार हो। नेपालमा अहिलेसम्म एउटा मात्र सेयर बजारलाई सङ्गठन गर्ने संस्था चाहिँ नेप्से हो। यसको स्थापना सन् 1993 विक्रम सम्वत 2050 भएको हो। नेप्सेले नेपाल सरकारको स्वामित्वमा रहेको संस्था, जसलाई अहिले 100% नेपाल सरकारको स्वामित्वमा छ, जसले नेपालमा सेयरहरू, डिबेन्चर र सामूहिक लगानी कोषका इकाइहरू जस्ता प्रतिभूतिहरूको किनबेचलाई व्यवस्थित, पारदर्शी र सुरक्षित बनाउने काम गर्छ। परिभाषाबाट बुझिसक्नु भएको होला, नेपाल सरकारको सिङ्गल स्वामित्वमा रहेको र विभिन्न किसिमका कम्पनीहरूलाई एक ठाउँमा ल्याएर सङ्गठित रूपमा कारोबार गर्नको लागि योग्य बनाउने संस्था भनेर बुझ्नुपर्छ। अब नेप्सेका मुख्य कार्यहरू, अब नेप्से त छ, यसले के के काम गर्छ त भन्दा सूचीकृत कम्पनीका सेयर तथा धितोपत्रको खरिद बिक्रीका लागि बजार उपलब्ध गराउनु। जब कुनै पनि कम्पनी पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापित भइसकेपछि जब उनीहरूलाई सेयर बजारमा प्रवेश गरेर सेयरहरू खरिद बिक्री गर्नु छ भने तिनीहरूलाई उसको सहजीकरण गरिदिने काम यसको मुख्य हो। धितोपत्रको कारोबारलाई व्यवस्थित, निष्पक्ष र पारदर्शी बनाउनु यसको मुख्य काम। सेयरको मूल्य निर्धारणको माग र आपूर्तिको आधारमा हुन सहयोग गर्नु, लगानीकर्तालाई बजार सम्बन्धी सूचना उपलब्ध गराउनु र नेपालमा पुँजी बजारको विकास र विस्तारमा सहयोग गर्नु नेप्सेको महत्त्वपूर्ण काम रहेको हुन्छ। अब नेप्सेको महत्त्व पनि छ। अब जब नेपाल धितोपत्र बोर्ड, अब यसको एउटा मुख्य काम छ, स्टक एक्सचेन्जको काम छ। यसको मुख्य काम के हो त नेप्सेको भन्दा अब यसको महत्त्वपूर्ण विषयवस्तु, यसको महत्त्व, नेप्सेको महत्त्व के हो त भन्दा उद्योग तथा व्यवसायको पुँजी सङ्कलन गर्न सहज बनाउँछ। अब जस्तै उद्योग तथा व्यवसायहरूलाई पुँजी सङ्कलन गर्न सहज बनाइदिन्छ, सर्वसाधारणलाई सेयर मार्फत लगानी गर्ने अवसर प्रदान गर्छ, देशको आर्थिक विकास र औद्योगिकरणमा योगदान पुर्याउँछ, बचतलाई लगानीतर्फ आकर्षित गरी पुँजी निर्माणमा सहयोग गर्छ र बजार सूचाङ्क नेप्से इन्डेक्स मार्फत अर्थतन्त्रको अवस्थालाई बुझ्न निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ। अब थप जानकारीहरू यसमा केही चिजहरू अझ यो बाहेक यसले अन्य काम पनि गर्छ, त्यसको बारेमा जानकारी दिन गइराखेको छु। नेपाल धितोपत्र बोर्ड सेवनले पुँजी बजारको नियमन गर्छ। जब पुँजी बजारमा हुने विभिन्न किसिमका कम्पनीहरू छन्, तिनीहरूलाई रेगुलेट गर्ने काम नेप्सेको रहन्छ। नेप्से बजार सञ्चालन गर्ने संस्था हो। नियम कानुन सेवनको निर्देशनमा पालना हुन्छ। जब सेवनले यसलाई एउटा सेवन भनेको के हो भने नेपाल धितोपत्र बोर्ड हो। एउटा बोर्डले विभिन्न किसिमका कम्पनीलाई आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गर्छ र उक्त कम्पनीले अनुमति दिइसकेपछि नेप्सेमा सूचीकृत भइसकेपछि बल्ल हामीले काम गर्न सक्छौँ। कम्पनीले सेवनका मापदण्ड पुरा गरेपछि मात्र नेप्सेमा सूचीकृत हुन पाउँछ। सूचीकृत भएपछि मात्र कम्पनीका सेयरहरू नेप्से मार्फत कारोबार गर्न पाइन्छ। लगानीकर्ताले ब्रोकर कम्पनी मार्फत सेयर किनबेच गर्न सक्छन्। नेप्सेले NOTES NEPSE online trading system प्रयोग गर्छ। सेयर बजारको मूल्य माग र आपूर्ति अनुसार निर्धारण हुन्छ। सेयर कारोबार भएपछि CDSC centre depository system and clearing लिमिटेडले settlement गर्छ। हाल T+2 प्रणाली अनुसार सेयर किनबेचको हिसाब हुन्छ, अर्थात् कारोबार भएको दुई कार्यदिनभित्र सेयर र रकम आदान प्रदान हुन्छ। सेयरहरू भौतिक नभई डिम्याटलाइजेसनका रूपमा हुन्छन्। लगानीकर्ताले सेयर डिम्याट खातामा सुरक्षित रहन्छ। कारोबार भएको दिन नेप्से इन्डेक्स तथा अन्य उपसूचक गणना गरिन्छ र बजारको बारेमा जानकारी दिइन्छ भनेको छ। यी एवं चिजहरू पनि नेप्सेले गरिराखेको हुन्छ। अब अन्तिम एउटा बुँदा छ। नेप्से नेपालको पुँजी बजारको मेरुदण्ड हो। यसले लगानीकर्ता र कम्पनी बीच पुलको काम गर्दै आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेको छ। अब यो तपाईँले बुझिसक्नु भएको होला। नेपालको पुँजी बजारमा नेप्सेको काम भनेको यसको मेरुदण्ड हो, किनकि पुँजी बजारको मेरुदण्ड नै नेप्से हो। यसले लगानीकर्ता भन्नाले जस्तै नेपालमा लगानी गर्न चाहने विभिन्न किसिमका कम्पनी अथवा व्यक्तिहरू बीच यसले पुल, जब कुनै पनि नदीदेखि हामी वारपार गर्छौँ भने त्यो पुल भएन भने हामीलाई विभिन्न किसिमका क्षतिहरू हुनसक्छ अथवा खोलाले बगाउन सक्छ र त्यो पुलको काम जस्तै कनेक्ट गरिदिएको छ, दुईटा सिमाना बीच खोला छ भने त्यो पुलले दुईटा सिमानालाई जोड्दै आएको जस्तो काम गर्छ र आर्थिकमा ठुलो भूमिका खेल्छ भन्ने हामीले जानकारी लिनुपर्छ। आजको विषयवस्तु यहीँ अन्त्य गर्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। यदि च्यानल मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।